र यो तपाईहरुको जानकारीको लागि आज म यहाँ सङ्कलाङ आएको छु र एकदमै यो जुन चाहिँ सस्पेन्सन ब्याली ब्रिज छ एकदम वार फुटिङ म्यानरमा काम भइरहेको रहेछ र एबटमेन्ट पनि प्राय दुईपट्टि नै कम्प्लिट भएको रहेछ। र मसँग यसरी आज यहाँ जो हाम्रो बिआरओबाट अथवा ग्रेफबाट भनौँ हाम्रो जम्पङ सर हुनुहुन्छ। सर, यसको अलिकति बताइदिनुहोस् न डिटेल, कहिलेसम्म कम्प्लिट हुन्छ, के हो?
नमस्कार, म आफ्नो परिचय दिनु पर्दाखेरि म जम्पन लेप्चा बिआरओ 107 बाट छु। र यो जुन चाहिँ देख्दैछ यो टिस्टा नदी जुन चाहिँ नाम्प्रिकदाङ मेला ग्राउन्ड छ त्यसको जस्ट उँधोपट्टि पहिला पनि यो पुल बनेको थियो र अलिकति यो फेरि बचेकोले हुनाले गर्दाखेरि फेरि हामी फेरि पनि यो फेरि बनाउने कोसिसमा छौँ। र यसरी नै जति पनि यो आर्मीबाट जति सामानहरू छ त्यो ल्याइसक्नुभयो र मेरोबाट जति हुनु थियो दुईटै साइड यो उतापट्टि जङ्गु साइड त्यताको पनि एबटमेन्ट बेस बनाइसक्यो र त्यसरी नै यो अर्को यो मङ्गन साइडमा जुन चाहिँ मङ्गनदेखि मुनि त्यो पनि बेस बनाएर पनि यो जुन चाहिँ यो पिसिसी पनि लगाइसक्यो। र यसलाई चाहिँ बेसी न बेसी 10-15 दिनभित्रमा चाहिँ यो यसबाट चाहिँ हामी अब भोलि पर्सिदेखि चाहिँ उहाँहरू लन्चिङ गर्छ आर्मीले। लन्च गर्नु लागि उनीहरूले धेरै टाइम लाग्दैन, 7 दिन जस्तो लाग्छ। अलिकति उहाँहरूको त्यो जुन चाहिँ रोलर भनौँ कि केही सानो पार्ट्सहरू त्योहरू आइपुगेको छैन। त्यो आइपुगिसकेपछि चाहिँ अब भोलि मैले यो जुन चाहिँ कङ्क्रिटको लागि 24 आवर्सको टाइम दिएको छु। यो 24 आवर्सको टाइम भएपछि यो सेट भइसकेपछि चाहिँ तपाईँको यो अब उहाँहरू लन्चिङ गर्नु सुरु गरिहाल्छ। र अहिले जुन चाहिँ यो देख्दैछ यो अलिकति उहाँले उयो गर्नु लागेको छैन र यो 15-20 दिनभित्रमा चाहिँ म सबैलाई नर्थ सिक्किमवासीलाई, जति पनि जङ्गुवासीलाई, जति पनि टुरिस्ट जति पनि छ उहाँलाई मेरो तर्फबाट यो एउटा खुसीको सन्देश दिन चाहन्छु कि यो 10-15 दिनभित्रबाट चाहिँ यो बाटोबाट फेरि पनि सुरुवात हुन्छ, फेरि गाडी चल्नु आवत जावत हुन्छ र जङ्गुको निम्ति एउटा खुसीको कुरा। र यसमा चाहिँ हाम्रो भन्नु पर्दाखेरि सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ कि उहाँको एउटा कोसिस, उहाँको एउटा प्रेसर जुन चाहिँ बिआरओलाई दिएको छ। र त्यसरी नै हाम्रो जङ्गु निर्वाचन क्षेत्रका हाम्रो सम्माननीय फरेस्ट मन्त्री हाम्रो पिन्छो नामग्यालज्यू, उहाँ पनि यस रोडको निम्ति, यस जङ्गुवासीको निम्ति र आम यो जङ्गु नर्थ सिक्किमको निम्ति सबैको निम्ति उहाँले पनि लागि परेर दिनदिनै उहाँले बिआरओसँग यानि ग्रेफसँग चाहिँ पुरै कन्ट्याक्ट गरेर अनि जति पनि आर्मीको उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ यो जति छिटो पुल बनाउनु, जति छिटो यो ब्रिज बनिनुको लागि चाहिँ धेरै धेरै उहाँहरूको पनि एउटा सम्माननीय मुख्यमन्त्री सीएम साहबको पनि ठुलो हात अनि प्लस हाम्रो जङ्गु निर्वाचन क्षेत्रका हाम्रो विधायक यानि हाम्रो मन्त्री फरेस्ट विभागका उहाँको पनि ठुलो ठुलो हात छ र यसरी छिटै गर्नुपर्छ। यसरी नै सबै जङ्गु निवासी यानि नर्थ सिक्किमका जति पनि आम जनताको निम्ति चाहिँ अब छिटो नै राम्रो सुविधा होस् भनेर उहाँले कोसिस गरिरहेको छ। र यसले गर्दाखेरि म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई अनि हाम्रो लगायत क्षेत्र विधायक हाम्रो पिन्छो नामग्यालज्यूलाई म जम्पन लेप्चाबाट यसरी उहाँहरूको लागि परेको निम्ति मबाट धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो शब्दलाई म यही राख्न चाहन्छु। धन्यवाद।